जब मसँग अब बिहे भयो होइन, बिहे भएपछि जब मैले अब तपाईँको आमा छ अनि तपाईँको पनि आमा छ, म पनि एउटा आमा हुँ, तपाईँ घरमा जानु भनेर त्यसरी भन्थेँ। अनि घरमा जाँदाखेरि दुनियाँ कुरा गरेर।
साँच्चीकै हाम्रो समाज कहाँबाट कहाँ पुगिसकेको छ। साँच्चीकै हामीले भन्ने हो भने समाज पहिलाको भन्दा निकै नै परिवर्तन देखिन्छ। विवाह, व्रतबन्ध हरेक कुरालाई समाजका कुसंस्कारसँग पनि दाँजेर हेर्ने चलन अझै पनि कतै कतै हामीले देख्न सक्छौँ। कुनै पनि चेलीलाई 14 वर्षदेखि अहिले उनी 23 वर्ष पुगिन्जेलसम्म प्रयोग गरेर अलपत्र बनाए भन्दा त साँच्चीकै कसै कसैले अपत्यारिलो पनि लाग्न सक्छ। सजना नेपाली दोलखाकी उनी आजभन्दा 10-12 वर्ष पहिला भक्तपुरका अनिल श्रेष्ठसँग सम्बन्धमा बसिन्। उनी सानै कलिलै उमेरमा अनिल श्रेष्ठसँग सम्बन्धमा बसिन् र उनीहरूको हुँदाहुँदै उनीहरूको फुल जस्ती छोरी समेत जन्मेकी छिन्। उनीहरू प्रमाणित अथवा कागजी रूपमा उनीहरू बिहे पनि भइसकेको छ। सजना अहिले 23 वर्षकी भइन् भने उनका श्रीमान अनिल श्रेष्ठ भने 30 वर्ष पुगिसकेका छन्। यति धेरै उमेर अन्तराल र अन्तर्जातीय बिहे हुँदा अहिले उनका श्रीमानले जातीयताकै कारणले उनलाई अल्पत्र छोडेर फरार भएका छन्। उनकी छोरी, उनकी श्रीमतीलाई अल्पत्र बनाएर छोडेर भागेका छन्। उनको परिवारलाई तारो बनाएर अथवा उनको परिवारको सपोर्टमा रहेर आफ्नी श्रीमतीलाई समेत माया मारेका छन्। उनी फरार भएका छन्। कामले ड्राइभिङ पेसामा आबद्ध भए पनि उनी अहिले सम्पर्क नै विहीन भएका छन् र उनकी श्रीमती अथवा सजना नेपाली न्यायको ढोका ढकढक्याउँदै छिन्। अहिले सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमहरूमा उनले न्यायको लागि अथवा अनिल श्रेष्ठ कहाँ छन् अथवा न्यायको लागि ढकढक्याइरहेकी छन् यो परिवारको लागि, अथवा उनले जुन आफ्नो श्रीमानबाट यौन शोषण मात्रै नभएर घरेलु हिंसाको समेत पीडा खेपेकी सजना नेपाली अहिले निकै नै पीडामा छिन् र उनको विवाह दर्ता भइसकेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ र उनकी सानी छोरीको पनि जन्म दर्ता भइसकेको छ। उनका श्रीमान श्रीमतीको नाता नै कायम भइसकेको छ भने अहिले जातीयतामा तगारो बनाएर उनीहरूले सम्बन्ध बिगार्न खोजिरहेका छन्। तसर्थ अहिले रुँदै कराउँदै उनले गुहार मागिरहेका केही दृश्य र केही कुराकानी हामीले गर्ने जमर्को गरेका छौँ। केही दिन अगाडिदेखिको हाम्रो पूर्ण फलोअप आज पनि हामी यहाँ पुगेर निकै नै पीडादायी कुराकानी गरेका छौँ। अब लागौँ यो कुराकानीतर्फ। दर्शक महानुभावहरू, हामीले केही दिन अगाडिदेखि सजना नेपालीको जुन पीडा तपाईँहरू समक्ष राखिरहेका छौँ, तसर्थ आज पनि हामी फेरि फलोअपका लागि यति बेला सजना नेपाली बसेकै घरमा आएका छौँ अथवा सजना नेपालीको पहिलाको पीडा अहिले अलिकति कम भएको महसुस पनि भएको छ, ताकि त्यति बेलाको अवस्था अलिकति फरक थियो। त्यति बेला जसरी घरबेटीबाट पीडित हुनुहुन्थ्यो श्रीमानबाट मात्रै नभएर भने यति बेला उहाँ चाहिँ श्रीमानबाट निकै नै पीडित हुनुहुन्छ अथवा एउटा पीडा कम भए पनि अर्को पीडा चाहिँ एकदम मनमुटोमा नै छ। उहाँको एकजना सानो नानीलाई चाहिँ नानी र श्रीमतीलाई छाडेर जो अनिल श्रेष्ठ उहाँ चाहिँ फरार हुनुहुन्छ अथवा उहाँ चाहिँ सम्पर्कमा नै हुनुहुन्न। हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ।
नमस्कार।
अनि अहिले त छोरी पनि साथमा हुनुहुन्न। छोरी कति वर्षको हुनुभयो?
छोरी 3 वर्ष, साउनमा 3 वर्ष पुरा हुन्छ।
बिहे गरेको चाहिँ अनिल श्रेष्ठसँग कति भयो?
बिहे गरेको 10 वर्ष भयो, बिहे दर्ता भएको चाहिँ 3 वर्ष भयो।
बिहे दर्ता पनि छ तपाईँहरूको? ए, अनि कति वर्षको हुनुभयो तपाईँ चाहिँ अहिले? अनि उहाँ अनिलजी चाहिँ कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 23 वर्ष पुग्यो। अनि अनिल चाहिँ 30 वर्ष पुग्नु भयो।
अनिल चाहिँ 30 क्रस नै हुनुहुन्छ जे भए पनि।
हजुर।
उहाँको यहाँ ललितपुर घर चाहिँ कहाँ अनिलजीको चाहिँ?
अनिलजीको ललितपुर घर चाहिँ भारदेउ भालु खोला। अनि अहिले त्यहाँबाट चाहिँ वासस्थान सर्नु भएर यता भक्तपुरमा बस्दै आइरहनु भएको चाहिँ 20 वर्ष जति भयो।
तपाईँ उहाँको घरमा जानुभएको छैन तपाईँ अहिलेसम्म?
छैन, उहाँले मलाई टाढैबाट यो चाहिँ मेरो घर हो भनेर देखाउनु भएको थियो, अनि त्यति हो।
अनि तपाईँ सानै उमेरमा उहाँसँग सम्बन्धमा रहनुभयो, कसरी?
अब सानो उमेरमा सम्बन्ध भन्नाले अब गाडीमा भेट भयो, अनि गाडीमा भेट भएपछि उहाँले अब ललाइ फकाइ गरेर नम्बर पठाएर पैसा पठाएर अनि त्यसपछि अनि पैसा नम्बर मागेर अनि मेरो घरमा हात माग्न आउनुभयो। अनि हात माग्न आएपछि अनि आमा बुवाले नदिने भनेपछि उहाँले मलाई भगाउनु भयो।
ए, आमाबुवाले यसो चाहिँ गर्नुभएको थिएन त्यति बेला? साँच्चीकै अहिले सोच्ने हो भने तपाईँ श्रीमान श्रेष्ठ, तपाईँ नेपाली अथवा अन्तर्जातीय अथवा यो जात नमिलेकै कारणले उहाँकै टर्चरबाट अथवा परिवारको अनिलजीको परिवारबाट सपोर्ट नभएर नै सम्बन्ध बिग्रिएको हो कि के भएर?
हजुर हो, उहाँको टर्चर अनि त्यसपछि अब उहाँको एउटा बच्चालाई पाल्न सक्ने उहाँको स्थिति जब छैन भने उहाँले किन चाहिँ हामीलाई यसरी अलपत्र पार्नुभयो?
उहाँले के भन्नुहुन्थ्यो अहिले पछिल्लो समय आएर हाम्रो जात मिलेन, मेरो घरमा स्वीकार्दैनन्, म पनि अब स्वीकार्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
अब त्यही भन्नुहुन्छ, अब म स्वीकार्न सक्दिनँ भन्नुहुन्छ। स्वीकार्न सक्नुहुन्न भने त किन अर्काको छोरीको जिन्दगीमा खेलवाड गरेर यसरी के अरे बेपत्ता बनाइदिनु भयो?
जस्तो कि अहिले छोडिसकेपछि पनि तपाईँको त बिहे दर्ता पनि छ, सिधै घरमा गएर पनि अनिलजीको घरमा गएर पनि बस्न सक्नुहुन्थ्यो, किन त्यहाँ जान सक्ने अवस्था छैन त्यहाँ चाहिँ?
छैन। उहाँको आमा बुबाहरूलाई फोन गर्दाखेरि अब बेला बेलामा दसैँतिर अब चाडपर्वको बेलामा जानुहुन्थ्यो। अब जाँदाखेरि चाहिँ उहाँको आमा बुबाले चाहिँ तेरो बुढीको जात यस्तो हो, अब तेरो बुढीलाई तैँले छोड्नै पर्छ, तैँले नेवारै श्रेष्ठसँगै बिहे गर्नुपर्छ भनेर उहाँले एउटा श्रेष्ठ केटी पनि हेर्नुभएको थियो होइन। अनि त्यसपछि हेर्नुभएको थियो। अब हेरेपछि अनि पछि फेरि मसँग आउनुभयो। आएपछि फेरि अनि चौकीमा रेप केसमा पर्नुभयो। रेप केसमा परेपछि उहाँको आमाबाबुले फेरि छुट्याएर लान कोसिस गर्नुभयो। त्यतिखेर नानी जन्मेको थिएन। अनि फेरि फर्केर आउनुभयो आमा बाउसँग नबसेर। सानै उमेरदेखि आमा बाउसँग बस्नुहुन्न थियो। जब मसँग अब बिहे भयो होइन, बिहे भएपछि जब मैले अब तपाईँको आमा छ अनि तपाईँको पनि आमा छ, म पनि एउटा आमा हुँ, तपाईँ घरमा जानु भनेर त्यसरी भन्थेँ। अनि घरमा जाँदाखेरि दुनियाँ कुरा गरेर
अनिलजीले तपाईँलाई सबैभन्दा पीडा चाहिँ कुन कुरामा दिनुभयो तपाईँलाई?
सबैभन्दा मलाई पीडा त्यो बच्चालाई कहिले पनि उहाँले बाबाको एउटा कर्तव्य दिनु भएन। अनि त्यसपछि अनि अब जातको कुरा गर्ने, अनि बच्चालाई बच्चा रोयो अलिकति चोट लाग्यो भने पनि बाबा भन्छ।
साँच्चीकै पीडा जुन मान्छेलाई पर्छ त्यही मान्छेलाई धेरै दुख्छ, अथवा जुन मान्छेलाई धेरै पीडा हुन्छ त्यही मान्छेलाई नै पीडाको महसुस थाहा हुन्छ। तपाईँ अहिले दुई चारजना मान्छेसँगै आउँदा बस्दा त तपाईँलाई पीडाको महसुस कम हुन्छ होला नै, तर एक्लै हुँदाखेरि मेरो यत्तिकै जीवन नै बर्बाद भयो सानो छोरीको लागि भन्ने कति बेला धेरै पीडा महसुस हुन्छ तपाईँलाई?
जब मेरो छोरी मसँग 24 घन्टा हुन्छ भनेर रुँदा रुँदा आँसुको धारा बहाउँदा बहाउँदा आँसुभरि सिद्धिन लागिसक्यो। दिन रात रोएर बस्नुपर्छ।
तपाईँहरूको साँच्चीकै सम्बन्ध के भएर बिग्रियो जस्तो लाग्छ? तपाईँ दलित भएकै कारणले बिग्रियो जस्तो लाग्छ कि अथवा
हजुर, त्यही दलित भएकै कारणले हाम्रो सम्बन्ध बिग्रेको।
साँच्चीकै अरू भइदिए उहाँको परिवारले स्वीकार्थ्यो?
दलित भएर अनि त्यसपछि उहाँले अब सुरु सुरुमा गर्नुसम्म यौन शोषण गर्नुभयो, मानसिक यातना दिनुभयो, अहिले आएर यसरी बेपत्ता बनाइदिनु भयो।
10-10 वर्षसम्म तपाईँले यौन शोषणदेखि लिएर हरेक हिंसामै राखिराख्नुभयो तपाईँले।
हजुर,
खासमा सम्पर्कविहीन त तपाईँहरूको चौकीमा गएर पनि सहमति अथवा कुराकानी पनि भएर रहेछ चौकीमा पुगेर होइन? अनि उहाँ चाहिँ के कारणले फरार हुनुभयो त? अब तपाईँहरू आइसकेपछि पनि बस्नु भएन अथवा तपाईँले के भनेर जानुभयो कि कसरी फरार हुनुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ अब म भाँडा मात्रै थिएँ, अब खै के के कामहरू गर्दै थिएँ। उहाँ चाहिँ चौकीबाट दुईचोटि मिलापत्र गरेर आयो, दुईचोटि नै भाग्नुभयो। अनि त्यसपछि उहाँको दाइ भाउजूसँग जानुभयो। उहाँको दाइ भाउजूको पनि बच्चा छ, मेरो पनि बच्चा छ। उसको स्वयं बच्चा हुँदा पनि कमसेकम घर जाऊ, आफ्नो बच्चालाई हेर भन्नुपर्छ। कतिसम्मको निर्दयी मान्छे हुन् तिनीहरू। सबै कुराहरू दाजु र भाउजूले सबै कुराहरू उहाँको सोचै बदलिदिइसक्नुभयो।
तर सजनाजी, तपाईँको त सब थोक लुटियो त। तपाईँको सानै 13 वर्षको उमेरमा तपाईँको सम्बन्धमा जानुभयो भने त तपाईँको सब थोक लुटियो त। तपाईँ भविष्य लुटियो, तपाईँको पढाइ लुटियो, तपाईँको शारीरिक अङ्गभङ्ग पनि बनाइयो तपाईँको शरीरहरू। सानो उमेरमा सबै लुट्नु भएन अनिलजीले तपाईँलाई?
सबै उहाँले।
तपाईँ त भविष्य डामाडोल भयो त तपाईँको त।
हजुर
बिचमा सम्पर्क उहाँले गर्नु नै भएन तपाईँलाई?
गर्नु त हुन्थ्यो। अनि आइएमईमा पैसा पठाइदिनु भएको थियो एकचोटि चाहिँ। अनि त्यसपछि अनि उहाँले मलाई बेला बेलामा फोन गर्दा पनि उहाँको दाइले चाहिँ पछाडिबाट कुरा सिकाइरहने, उहाँको दाइ चाहिँ पनि अपशब्दहरू शब्द धेरै नै बोल्ने, मलाई चाहिँ दुनियाँ अपशब्दहरू बोल्नु भएको छ उहाँको दाइले।
के भनेर? कामी दमाई भनेर कि अथवा अन्य के भनेर कि
अन्य नै अब अन्य नै हजुर भन्नै नमिल्ने खालका शब्दहरू।
भन्नै नमिल्ने खालका त्यस्ता?
खुद आफ्नै बुढाले त त्यस्तो भन्छ भने झन् उहाँको परिवारले त के छाड्थ्यो र मलाई।
अहिले अथवा आँसु बगेको देख्दा अथवा तपाईँले पीडाहरू सार्वजनिक अथवा सामाजिक सञ्जाल अथवा सञ्चार माध्यममा पोख्दा के राहत महसुस होस् भनेर तपाईँ आज रोइरहनु भएको छ? रुने आँसु भन्ने कुरा मान्छेले नक्कली आँसुहरू पनि धेरै निकाल्छन् ताकि आफू गलत भएर पनि अरूलाई गलत पनि बनाउन खोजिरहेका हुन्छन्। तर तपाईँले कतै अनिलजीलाई पनि नबुझ्नु भएको कि?
नबुझ्नु भएको होइन, उहाँले मलाई जहिले पनि जातकै कुरा गर्दाखेरि म उहाँलाई कसरी बुझ्ने, कसरी बुझ्ने, सबैजनाको रगत रातै आउँछ भनेर त्यो मैले मेरो मुखबाट पनि भनेको थिएँ। अब मैले कसरी बुझ्ने, हजुर आफै भन्नुहोस् न।
तर तपाईँको त शरीर चल्यो, जात चल्यो नि त फेरि।
हजुर
तपाईँको त शरीर चल्यो अनिलजीको लागि, जात चलेन लास्टमा।
हजुर
तपाईँको त बिहे दर्ता पनि छ, अब प्रहरीमा गएर दुई तिनपल्ट सहमति पनि गर्नुभएको रहेछ। अबको पाटो के हुन्छ त? तपाईँले त सानो नानीको लागि पनि तपाईँले त केही उहाँको लागि सम्बन्धित निकाय अथवा न्यायको लागि त ढोका खटखट्याउनु पर्छ नै, मुद्दा मामिला त गर्नु पर्ला, अथवा उहाँ कतै जानु भएको छ अथवा के कामकै लागि कतै हुनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ अब?
हजुर। उहाँको दाई भाउजू अरूभन्दा पनि उहाँहरूले धेरै नै प्लान बनाएर उहाँलाई कब्जा गरेर राख्नुभएको छ होइन। अनि त्यसपछि अब जातको कुरालाई लिएर त्यसरी सुनाएर दुनियाँ विभिन्न कुरा सुनाएर उसलाई धेरै नै कब्जा गरेर राखेको छ। अब अन्य केटीहरूसँग लाग्ने मान्छे पनि हो।
अब तपाईँको खास आशा माग चाहिँ के हो त तपाईँको? अब अनिलजी आएपछि सँगै मिलेर बसौँ भन्नुहुन्छ भने बस्नुहुन्छ कि हुन्छ? अब तपाईँले त उहाँको बारेमा पनि अलिकति भनिहाल्नुभयो, किनभने तपाईँले पनि उहाँलाई केही बुझ्नुहुन्थ्यो, उहाँले पनि तपाईँलाई केही बुझ्नुहुन्थ्यो। एकपटक रेप केसमा पनि पर्नुभयो भन्नुभयो। अबको सम्बन्ध चाहिँ कसरी जान्छ त? अब तपाईँ यदि सहमतिमा अथवा सम्पर्कमा आउनुभयो भने नआएको खण्डमा के गर्नुहुन्छ र आएको खण्डमा के गर्नुहुन्छ तपाईँ?
अब आएको खण्डमा उहाँहरूले मलाई डिभोर्स दिन्छु भन्नुभएको छ। मलाई जसरी भए पनि डिभोर्स चाहिन्छ र मेरो बच्चाले र मैले पाउने न्याय हक चाहिँ त्यो हामीले पाउनै पर्छ। जसरी भए पनि जसले हेरिरहनु भएको छ, हाम्रो आर्थिक अवस्था पनि धेरै नै कमजोर छ, हामीलाई धेरै खाना लाउन पनि दुःख छ। सकेसम्म हजुरहरूले सहयोग गरिदिनु होला र त्यो अपराधीलाई जसरी भए पनि कारबाही गरेर त्यही भन्न चाहन्छु।
बोल्ने उमेर, सिक्ने उमेर, केही गर्ने उमेर त तपाईँको यत्तिकै गयो। आज आफूसँगैका साथीहरू आफ्नै उमेरका साथीहरूलाई 22-23 वर्षको यो उमेर भनेको यो कलकलाउँदो उमेर अथवा परिपक्व हुने उमेर हो। तपाईँ साँच्चीकै एउटा वेदनाको अथवा एउटा दिमाग दुखाएर रोइरहनु भएको छ होइन?
हजुर,
साँच्चीकै दैवले पनि अभिशापै गरेर रहेछ नि त यो जात, तल्लो जात माथिल्लो जात भन्ने पनि के लाग्छ तपाईँलाई?
अब त्यस्तै लाग्छ। अब
मान्छे मान्छे सबै उस्तै देखिन्छ।
मान्छे उस्तै देखिन्छ, रगत सबैको उयो हुन्छ, सोच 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 मात्र बेग्लै भयो।
यदि अनिलजी सम्पर्क नआएको खण्डमा के गर्नुहुन्छ?
हजुर
अनिलजी सम्पर्क नआएको खण्डमा के गर्नुहुन्छ? कानुनी प्रोसेसको लागि मुद्दा मामिलाको प्रोसेस अपनाउनुहुन्छ कि के प्रहरीलाई खबर गरिसक्नु भएको छ के छ?
छैन, म एकल छु। म अब कहाँ कहाँ जानु, कहाँ गएर मैले न्याय माग्नु? पुलिसका मिलापत्र गरेर गयो भने पनि घुस खुवाउँछ, यताउता गर्छ। अनि पुलिसको नम्बरहरू पनि उसको मोबाइलहरूमा आउँछ, सेभ छ। पुलिसहरूले नि त्यति नै मतलब गर्नुहुन्न। अब म कहाँ जानु, के गर्नु?
उहाँ खासमा ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ अथवा ड्राइभर हुनुहुन्छ? उहाँ चाहिँ के चलाउनुहुन्छ अथवा कुन रुटमा चल्नुहुन्छ उहाँ चाहिँ?
म काठमाडौँदेखि धरान
बस।
साकिरा यातायात जम्बा आइस।
ए, अनि त्यसो भए त यदि पत्ता लगाउन खोजेको खण्डमा, समात्न खोजेको खण्डमा उहाँलाई अथवा सम्पर्कमा ल्याउन खोजेको खण्डमा आधिकारिक यातायात कम्पनीहरूमा सम्पर्क गर्दा पनि त हुन्थ्यो होला, त्यो प्रयास गर्नुभएको छैन तपाईँले?
मैले उहाँलाई, उहाँको दाइलाई फोन गर्दाखेरि तिम्रो बुढालाई मैले समातेर राखेको छ र भन्नुहुन्छ। अनि काउन्टरमा गएर सोद्धाखेरि तिम्रो बुढा यही छ भन्दाखेरि भरे मैले 2 बजेतिर गएँ। म गएपछि अनि बेलुका 5 बजेतिर 6 बजेतिर आउनुभयो। जब उहाँको दाइ र उहाँलाई देखेँ तब त्यतिखेर म बेहोसै होला जस्तो भएँ, उहाँहरूले त्यसरी छल गर्नुभएको देखेर।
ए, परिवार पुरै मिलेर तपाईँलाई यत्तिकै छुटाउने अथवा यत्तिकै अल्पत्र पार्ने चाहिँ उहाँहरूको प्लान नै भइरह्यो।
हजुर हो, एकदम हो।
दर्शक महानुभावहरू, आज एकजना नारीको पीडा साँच्चीकै कति हुन्छ, मान्छेका नक्कली सक्कली आँसु त हुन्छन्, म यो कल्पना पनि गर्छु ताकि नक्कली आँसु अथवा देखाउन मान्छे देखाउनलाई आँसुहरू हुन्छन्, तर आज सजनाको आँखामा देखेका आँसु साँच्चीकै पीडादायी, साँच्चीकै रदनमय छन्। किनभने यी चेली 13 वर्षको उमेरदेखि कुन रूपमा पीडित भएनन् उनी। आज के गरौँ भन्ने उमेरमा उनले यौन शोषणदेखि लिएर घरेलु हिंसादेखि लिएर हरेक पीडा यी नारीलाई थाहा छ। यी नारीले पेटमा 9 महिना बच्चा पनि राखिन्, यिनलाई यो पीडा पनि थाहा छ। यति मात्र नभएर हाम्रो यो कुसंस्कारी समाजले दलित भनेर अथवा कामी दमाई भनेर नै आज अपहेलना गरेर एउटा चेलीको आँखामा आँसु निम्त्याएको छ। साँच्चीकै नेवार अथवा दलितै भए पनि बिहे गर्दा यो जोडी मिलेको थियो भने परिवार बाधा, यो परिवारका दाइ भाउजू बाधा अथवा समाज बाधा बनेको छ। यो न्यायको लागि सबैले आवाज उठाउनुपर्छ, सबैले साथ दिनुपर्छ। यस्ता आवाजहरू अथवा यस्ता आँसुहरू त धेरैको पनि आइरहेका छन् पछिल्लो समय सामाजिक सञ्जालमा, तर आज सजनाका आँखामा अरूभन्दा बेग्लै आँसु हुन्, अरूभन्दा निकै नै पीडा भएको आँसु हो, ताकि 13 वर्षको उमेरदेखि अहिले कति पीडा खेप्नु पर्यो होला। तपाईँ आफ्नो छोरीलाई, आफ्नो चेलीलाई तपाईँ आफू जस्तै चेली सोचेर हेर्नुहोस्, साँच्चीकै निकै नै पीडादायी छ। हामी निरन्तर फलोअपका लागि रहनेछौँ र जसरी अनिल श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ एउटा ड्राइभिङ पेसामा आबद्ध भएर सिम चेन्ज गरेर अथवा कुनै सम्पर्कविहीन भएर उहाँ टाढिन खोज्दै हुनुहुन्छ, टाढा हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्, हाम्रो परिवारलाई मिलाउनुहोस्। सामाजिक सञ्जाल सञ्चार माध्यममा तताएर हुनेवाला पनि केही पनि छैन। तपाईँ आएर आफ्नो परिवारलाई मिलाएर बस्नुपर्छ, मिलाएर लिनुपर्छ। 13 वर्ष तपाईँले सजनाको लुट्ने चिजहरू जति पनि लुट्नुभयो तपाईँले, त्यसरी तपाईँको जीवन नचल्ला। यसकारण आज सजनाको आँखामा आँसु नरहोस् भन्न चाहन्छु।
त्यहाँ मोबाइलमा
यसमा चाहिँ के देखाउन खोज्नु भएको तपाईँ?
आइएमईमा नम्बर पैसा पठाउनु भएको, क्यान्सल गरिदिनु भएको।
ए, पैसा पठाएर पनि उहाँले क्यान्सल गर्नु?
हजुर, क्यान्सल गरिदिनु भएको।
ए,
दुईचोटि पठाउनु भएको, 10 बजे र 11 बजे नै क्यान्सल गरिदिनु भएको त्यही दिन।
तपाईँले निकाल्न पाउनु भएन?
हजुर, म ब्याङ्क आइएमईमा गएँ, त्यसपछि अनि यो पैसा त क्यान्सल भएको छ, 10 बजे र 11 बजे पठाएको, किन चाहिँ त्यस्तो प्लान बनाउनु भयो त?
ननिकाल्दै क्यान्सल भयो?
10 बजे र 11 बजे पठाएको पैसा।
साँच्चीकै यी चेलीको न्यायको लागि अथवा यी चेलीको सपोर्टको लागि सबैले माया साथ हौसला दिनुहोला भन्ने विश्वास गरेका छौँ। हामी निरन्तर फलोअपमा रहनेछौँ। आजको विशेष श्रृङ्खलाबाट क्यामेरामा दिनेशको साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।